Guys, welcome back. कहाँ जान लारे हामी? खै भनौँ न।
ठाउँै थाहा छैन मलाई पनि।
1:03 बजे अहिले चाहिँ ठ्याक्कै हामी हाम्रो डेस्टिनेसन कहाँ छ अरे?
अनि अरू डेस्टिनेसन हाम्रो तारेभिर तल।
तारेभिर तल। तारेभिर तल त्यहाँ कुन रिसोर्ट हो?
के फार्म हाउस चाहिँ हाम्रो फार्म हाउसै बिर्सियो।
फार्म हाउस हो।
फार्म हाउसै
तर राम्रो छ लोकेसन गाइजहरू, हेरौँ है। हाम्रो एकजना दाजु चाहिँ यहाँभित्र छिर्नुभयो। के सामान राख्ने कहाँ?
कुकुर
कुकुर लिने कहाँ?
ल्याएर
ल ठिक छ त्यसो। हजुरको शुभ नाम भनिदिनु न।
मेरो सुवन विवेक डेभिड होइन।
ए ल let's
let's
finally ट्याक्सीभित्र चढियो। ट्याक्सी नयाँ रहेछ। कति दिन भयो त यो ट्याक्सी
यो भर्खर 3 दिन मात्रै।
मात्रै? ब्रान्ड न्यू छ ट्याक्सी त।
3 दिनमा बिहान भन्दा त मलाई चलाउने थियो
नचलाउने
स्टार्ट आजबाट गरेको, चलाएकै आजबाट हो।
हो,
हो र? ए त्यही त, अघि यहाँ गेस्ट हानिसकेको छ हाम्रो सरले। ठिकै भन्नुभएछ।
चलाउने
नचलाउने, मलाई चलाउन आउँदैन। सो let's go.
म चलाउँदा हिजो अस्ति नै भनेको चाहिँ
यो चाहिँ 4000।
डन. ल कहाँ रहेछ रिसोर्ट चाहिँ?
यतातिर जस्तो छ, यतातिर यहीँ बसेर खाइयो नि त मैले।
कहाँ? ए कटेजमा?
भर्याङ पनि रहेछ।
पाँडेको कटेज भयो भने चर्को रहेछ त।
यो त बवाल हुन्छ नि त्यो पानी गर्दाखेरि। जाउँ यता माथि।
यसलाई मुत्नु लाग्यो
बाटो बिग्रेको अलिकति
पानीले गर्दाखेरि यो त्यही त हो नि पिस।
पानीले गर्दा खोले न त गाडी आउँथ्यो, त्यो बर्खाले गर्दा खोले हो कि बङ्गलो भगवान् है।
हजुर सबै खालात खुलुत्तै झर्छ। झरिसिआएको रहेछ अलिअलि त।
मलाई त यस्तो डिलतिर बाइक साइक राख्नु लास्ट डर लाग्यो।
किन
पानी पर्ने सिजन खलात्तै बस्यो भने त गयो नि तल त्यो।
आउँदैछ ल।
लोकेसन हेर न कहाँ रहेछ। म त यतै जस्तो लाग्यो, तर हिँड्नुपर्ने चाहिँ कि लोकेसन हेर न।
लोकेसन त माथि होला नि। कहिले आउनु त मोबाइल डाटा छैन।
छ किन नहुनु भनेर यतै माथि छ। यता उ त्यहाँ लाग्यो मलाई। 24 कति माथि छ? ए ल ल ए जाउँ त।
यहाँ चाहिँ
यहाँ यही बाटो भनेपछि त माथि गएपछि देखिहाल्नुहुन्छ।
ल
हिँडाइ धेरै पर्ने रहेछ। यतातिर कुकुर छैन होला, त्यसलाई छोडिदियो भने बिस्तारै हिँड्छ त्यो। त्यतातिर के कुकुर होला जङ्गलमा, बाघले एउटा पानी राखेको छैन।
छोडिदिनु छोडिदिनु छोडिदिनु।
ल जाऊ, हिँड आऊ।
आउँछ मान्छे गाह्रो हो त्यसलाई, अलिकति भाउ पनि छ। आफ्नो सोध्दै आउँछ बिस्तारै।
यो पल्लो डाँडा पछाडि त हो नि तालेभिर। तालेभिर त टाढै छ नि, यो पछाडि जाने बित्तिकै आयो। उस बारदामा शेष भल्लेको बिल्डिङ त्यहाँ सब देखिन्छ। अघि बेसी बवाल छ नि त। मैले अघि हेरेको उयो तलतिर पट्ट पट्ट त्यो
Finally destination is over. 29 रिजोर्टमा आइपुगेका छौँ हामी। 29 resort and farm house. ल सही रहेछ ल, बवाल रहेछ मौसमहरू। ल बस्न सस्न बस सही रहेछ ल।
हामीले खोजेको ठाउँ यस्तो हो।
आऊ यता आऊ,
यो हो नि खोजेको जस्तै ठाउँ होइन।
पक यता आऊ। है
है त्यो त अब आफ्नो हिसाबले घुम्थ्यो अरे। कहाँ जानु
है यता।
पानी पनि खाना मजा आउँछ त्यो गर्मीमा। यता पछाडि के छ पुरै उयो जङ्गल।
शीतल रहेछ भने होइन, शीतल रहेछ।
पुरा आर्मीले ताके जस्तै बसेको छ,
भ्याउदा हो क्या यो?
पुरै आर्मीले ताके जस्तो।
परेड खेल्न लाग्यो।
आइया
लिएर आउनु पऱ्यो कि यो।
मौसम चाहिँ बब्बाल लागेको छ।
बवाल छ।
के लिएर
भित्र त छुइँदैन होला।
ल ल दिनभर चाहिँ बगान आयो भिडियो हेर्दा त यस्तो खालको
लाइभै देखिया छ त।
ठन्डै रहेछ। तर अब एउटा भुजा सेट मगाउने खाजा खाइ बियर यता ल्याएर खाजा
मोमो भित्राउनु त पुरै प्लास्टै हुन्छ नि होइन, हलुवा
हजुर।
पुरै हलुवै हुन्छ नि होइन।
है सुन त, भुजा सुजा हालेर खाजा सेट आउँछ होला नि। भुजा टक्क अचार सचार दालमोट हालेर टाइपमा हुन्छ नि।
के छ खाना सेट?
फाइनली 7 बजिसक्यो अहिले चाहिँ। सो 7 बजेको टाइममा खाजासाजा खाएर हामी अझै यहीँ बसिरहेको छौँ। रिसोर्ट चाहिँ एकदम राम्रो रहेछ। सो एकदमै भाइ के छ? यस सही रहेछ ठाउँ चाहिँ एकदमै। भ्यू चाहिँ एकदमै राम्रो राम्रो आउँदो रहेछ। एकदमै स्पेसियस ठाउँ छ यो चाहिँ। सो 7:02 भएको छ।
त्यहाँ माथि माथिसम्म पनि रहेछ क्या यहाँनिर बस्ने ठाउँ। यो छ नि, यो त्यसपछि यो, त्यसपछि यो, यो, यो एकदमै भ्यू राम्रो खालको भ्यू खालको यो चाहिँ यो बस्ने ठाउँ पनि रहेछ यहाँनिर। यस्तो कटेज टाइपकोहरू पनि एकदम राम्रो रहेछ। सर यहाँ बसेर माथि बस्न पनि मिल्ने खालको रहेछ। माथि हेर्न सक्नुहुन्छ एकदमै खुल्ला टाइपको छ क्या। सो तपाईँले हेर्नुभयो भने एकदमै राम्रो छ, तपाईँ आउनु सक्नुहुन्छ। यो चाहिँ 29 रिजोर्ट भन्ने रहेछ क्या यो माथि। यो चाहिँ तपाईँको बुढानीलकण्ठबाट माथि अलि माथि हिँडेर आउनुपर्ने छ। थोरै बाटो बिग्रेको भएको छ छन चाहिँ अहिले बाटो पनि अहिले म देखाउँछु। सो एकदमै पर्फेक्ट भ्यू फर तपाईँहरूलाई सही छ। सो यसको ब्याक साइड चाहिँ यस्तो छ, ठ्याक्कसँगले यहाँनिर मजाले सर गएर रुमहरूमा एक्सेस पनि गर्न मिल्ने खालको टाइपको न एकदमै राम्रो खालको टाइपको रुमहरू छ। यो चाहिँ स्विमिङको लागि बन्दै रहेछ। सो सानसानो कटेजहरू छ, जस्तै हामी उतातिर बस्यो, त्यहाँनिर बसिरहेको थियौँ। र एकदमै दामी छ, पिसफुल, एकदमै वरिपरि जङ्गल छ, आवाजहरू एकदमै सुनसान टाइपको, एकदमै जङ्गलको भाइब्स मजाले आउने खालकै टाइपको मजाको रहेछ। सो राम्रो छ। So stay tune I can. So
के छु
finally हामीले यहाँबाट मुभ अन हुन थालिसक्यो। 7:49 भइसकेको छ। So
Vivek.
thank you so much भाइ।
Okay sir, राम्रोसँग जानु।
ल नमस्ते, बाई बाई। एकदम राम्रो रहेछ। 29 रिजोर्टमा हामी 7:50मा हामी यहाँबाट मुभ अन भइसकेको छौँ। So thank you so much, bye bye, take care. ल
हेलो साथी, कुकुर चोट्याएको
खै त साथी बोल्नै हुन्न। हेलो साथी,
सिंह सिंह
हेलो साथी, कता जोसिएको?
भने त देख्न छैन बाटो त्यतै।
ल आधी रातिमा नाइट हाइक भइरहेछ अहिले चाहिँ एकदमै बवालसँगले। बाटो पनि यस्तो छ। ल यहाँबाट त अलिकति वान गेम फिनिस होइन के अरे
One game finish, one game finish, गाला तात्से
डाइरेक्टली। सही कतिको रमाइलो भयो विवेक सर।
एकदम खुट्टा जान्छ अहिले यहाँ।
यत्रो यत्रो ढुङ्गा फेरि यहाँ
यो त के होइन, त्यसलाई त ओह्रालो झर्नु धेरै सहिलो भयो नि। अहिले उकालो कम गाडी आएको थियो,
गर्दैन त्यो अहिले त हामीभन्दा फास्ट भयो।
ओह्रालो त यसलाई धेरै पानी परेर यो भित्दै हिँड्नु पर्थ्यो हामी।
छोडिदिनु न,
सोध्नु तपाईँ
पार्किङ आइसक्यो त हामी।
पार्किङ अझै तल पानी परेर के हुन्थ्यो हाम्रो हाल सोध्नु न।
त्यही भने
पानी पऱ्यो जुत्ता झोलामा,
टाउको झोलामा खुट्टा।
जुत्ता झोलामा, कुकुर कानमा।
फाइनली हाम्रो ट्याक्सी पनि रिसेन्टली भर्खरै आएको छ 8 बजे। हामीलाई 15 मिनट जति लाग्यो त्यहाँबाट ओह्रालो झर्नलाई।
अनि
सो अब यहाँ हामी ट्याक्सीमा चढिसकेको छौँ, हाम्रो दादाहरू सबै हाम्रो।
दादा
त्यही भएर त अहिले फोन त पछि फाइदा हुन्छ पानी।
त्यही भएर त फोन लगाएँ कि मैले, फोन लगाएपछि त डाइरेक्ट कुरा भयो।
के
होइन, सिधै नजाउँ, यतैबाट जाउँ।
दायाँ।
यो सिधै गयो भने जाममा त्यहाँ गल्ती
एउटा भरेको ठेला बोक्नुपर्छ, आधी घन्टा भयो।
आधी घन्टा सिधै।
नजाउँ नजाउँ।